जेमा पनि विषादी, गुणस्तरीयताको अभाव डरलाग्दो छ। भान्सामा तरकारीसँगै विष समेत भित्र्याउन बाध्य छन् उपभोक्ताहरू। तरकारीसँगै विष भित्रिन नदिन तथा भित्रिहाले पनि सावधानी अपनाउने केही विधि, प्रक्रिया तथा उपायहरू हामीले जान्नै पर्ने हुन्छ। यो कुराहरू सुन्दा खास नलागे पनि बुझेर हेर्दा एकदमै जटिल छ। त्यसैले हामीले सुन्दा साधारण लागे पनि बुझेर हेर्दा एकदमै जटिल लाग्ने हाम्रो भान्सामा भित्रिने तरकारी र फलफुलसँगै आउने विषादीको बारेमा बुझ्नै पर्ने कुराहरू राखिएको छ, ध्यान दिएर हेर्नुहोला। बर्सातको समयमा पानी धेरै पर्छ। पानी पर्दा तरकारीमा कीटाणु तथा जीवाणुको चहलपहल धेरै हुन्छ। यद्यपि बर्सातको समयमा उत्पादित तरकारीमा विषादीको मात्रा एकदमै कम हुन सक्छ, किनभने बर्सातको समयमा सिजनमा उत्पादन हुने तरकारी नै फलाइन्छ। बर्सातको समयमा प्राय जतासुकै हरियो हुने भएकाले किराले खाने हरियो आहारा पनि प्रशस्तै मात्रामा हुने र तरकारीमा किरा समेत कम लाग्न सक्ने हुन्छ। किरा कम लाग्ने बित्तिकै कम औषधिको प्रयोग हुने गर्छ। विशेषज्ञहरूका अनुसार तरकारीमा हाल्ने विषादीलाई औषधि भन्न मिल्दैन। औषधिले फाइदा गर्छ भने विष खाँदा मानिसको ज्यान समेत जान सक्छ। तरकारी किन्दा हेर्दा राम्रो, आकर्षक, चम्किलो तथा सलक्क परेका तरकारीमा विषादी धेरै प्रयोग भएको हुन सक्छ। तरकारीमा एउटा पनि किराको प्वाल देखिएन भने त्यो तरकारीमा अत्यधिक विषादी प्रयोग भएको हुन सक्ने विशेषज्ञहरू बताउँछन्। हेर्दाखेरि चहकिलो र एकनासको छ भने त्यो तरकारीमा विषादी हुन सक्छ। तरकारीको वास्तविक रङभन्दा आकर्षक रूपको रङ देखिएका तरकारीबाट सावधान हुनुपर्छ। तरकारी किन्दा हेराइमा चम्किलो भन्दा केही नराम्रो जस्तो देखिने तरकारी किन्नु उपयुक्त हुन्छ। नराम्रो भन्दैमा जथाभावी फोहोर मैलाबाट समेत टिपेर ल्याएका हेर्दै फोहोर देखिने तरकारी किन्नु हुँदैन। सफा देखिने तरकारी किन्नुपर्छ। कतिपय तरकारीमा सूक्ष्म जीवाणु समेत हुने भएकाले सफा देखिने सागपात किन्नु उपयुक्त हुन्छ। भेन्डी, परवल जस्ता तरकारीमा बढी किरा लाग्ने भएकाले यस्ता तरकारीमा बढी मात्रामा विषादी प्रयोग हुने विशेषज्ञहरू बताउँछन्। तराईतिरबाट आउने परवल, तिते करेला जस्ता तरकारीमा हरियो रङ देखाउन निलो तुथोमा डुबाइन्छ। निलो तुथोले तरकारी कुहिनबाट समेत बचाउँछ। निलो तुथो विष हो। निलो तुथो जस्तो विषादी हालेको तरकारी हो होइन भनेर छुट्याउन तरकारीको भेट्नको खाल्डो तथा तरकारीको खाल्डो परेको भागमा हेर्नुपर्छ। तरकारीको खाल्डो परेको भागमा हरियो देखिने निलो तुथो जमेर बसेको हुन सक्छ। यदि त्यस्तो तरकारी छ भने किन्न हुँदैन। निलो तुथो जस्तो विषादी हालेको तरकारी खाँदा बान्ता हुने मात्रै नभएर ज्यान समेत जान सक्छ। टमाटरमा पनि धेरै किसिमको रोगको प्रकोप छ, त्यसैले टमाटरमा विषादीको प्रयोग बढी हुन्छ। दक्षिणी अमेरिकामा देखिएको टुटा एप्सोलुटा नामक किरा नेपालको टमाटरमा पनि भित्रिएको छ। भूकम्पको समयमा राहत सामग्रीसँगै टमाटरमा भारतबाट यो किरा नेपाल भित्रिएको विशेषज्ञहरूले बताएका छन्। टुटा एप्सोलुटाले टमाटर सखा बनाउँछ। यो किराको नियन्त्रणका लागि विषादी प्रयोग हुन्छ। त्यसैले टमाटर किन्दा पनि सावधानी अपनाउनु पर्ने हुन्छ। काँक्रो, लौका लगायतका लहरे तरकारीहरूमा अक्सिटोसिन हर्मोन नामक छिटो बढाउने औषधि प्रयोग गरिन्छ। यो औषधि महिलामा दुध उत्पादन गर्न प्रयोग गरिन्छ, जसले शरीरमा असर गर्छ। पहेँलो देखिने किसिमको काँक्रो नखाएकै राम्रो र खाँदाखेरि हरियो काँक्रो खानुपर्छ। किरा भएको तरकारी विषादी नभएको सूचक हो। विषादी भएको तरकारी खतरनाक समेत हुन्छ। रोग लागेको तरकारी खान हुँदैन। विषादी नछरेको आलुको बोक्रा बाक्लो हुन सक्छ। काउलीलाई काटेर हल्का उमालेर पखाल्दा किरा जाने भएकाले वर्षा मौसमको काउली पकाउँदा हल्का उमालेर मात्रै पकाउनुपर्छ। बर्सातको समयमा काउलीलाई किरा लाग्छ। तरकारी किन्दा तरकारीभित्र किरा जीवितै छ भने त्यो तरकारीले विषादी नपाएको हुन सक्छ। तरकारीभित्र मरेको किरा छ भने त्यो तरकारीमा विषादी हालेर किरा मारिएको हुन सक्छ। त्यसैले बजारमा तरकारी किन्दा मरेको किरा भएको तरकारी किन्नुभन्दा जिउँदो किरा भएको तरकारी किन्नु उपयुक्त हुने विशेषज्ञहरूको सुझाव छ। जिउँदो किरा भएको तरकारीको केही भागलाई काटेर फाल्दा स्वस्थ तरकारी खान पाइन्छ, तर विषादी प्रयोग गरेको तरकारीले शरीरलाई हानि गर्दछ। तरकारी किन्दा सिजनल तरकारी किन्नुपर्छ। अफ सिजनको तरकारी सकभर किन्नु हुँदैन। बजारमा कुन सिजनको तरकारी पाइन्छ भन्ने हामी सबैलाई थाहा हुन्छ। वर्षाको सिजनमा धेरै किसिमका तरकारी उत्पादन हुन्छन्। गिरौला, लौका, काक्रा, सिमी, भ्यान्टा, परवल, इस्कुस, इस्कुसका मुन्टा, फर्सी तथा फर्सीका मुन्टा, टमाटर, भेन्डी, लट्टे जस्ता तरकारी वर्षायाममा पाइने तरकारी हुन्। आजकल व्यावसायिक खेती गरेर उत्पादन गरिने च्याउमा समेत विषादीको प्रयोग गरिन्छ। च्याउमा पनि किरा लाग्न थालेका छन्। च्याउमा फर्मलिन, मेन्कोजेब लगायतका विषादी प्रयोग गर्न थालिएको छ। बजारमा पाइने पाते च्याउलाई कन्ने च्याउ भनिन्छ। पाते च्याउ आजकल पहेँलो देखिन्छ।
विषादीको प्रयोगले च्याउको रङ त्यस्तो देखिएको हो। त्यसैले च्याउलाई राम्रोसँग बगिरहेको पानीमा पखाल्नुपर्छ। विशेषज्ञहरूका अनुसार तरकारीमा प्रयोग गर्ने विषादी चार किसिमको लेबल भएका हुन्छन्। त्यसमा रातो, पहेँलो, निलो र हरियो लेबल भएको हुन्छ। यस्ता लेबल औषधिको बट्टामा देख्न सकिन्छ। हरियो लेबल भएको विषादी डोज मिलाएर तरकारीमा हालिएको छ भने एक हप्तापछि त्यस्तो तरकारी खान मिल्छ। सकेसम्म तरकारीमा हरियो लेबलको विषादी प्रयोग गर्नुपर्छ। निलो लेबलको विषादी प्रयोग भएको 20 देखि 25 दिनभन्दा अगाडि खान हुँदैन। पहेँलो लेबलको विषादी प्रयोग गरेको करिब 50 दिनसम्म खान हुँदैन। रातो लेबलको विषादी प्रयोग गर्नु हुँदैन, तर हाम्रो देशमा भने प्रयोग भएको पाइन्छ। आलु, टमाटर, खोर्सानी एउटै प्रकारका तरकारी हुन्। यिनीहरूमा रोग पनि प्राय एकै किसिमको लाग्छ। टमाटरमा प्राय डडुवा रोग लाग्छ। डाइथेनियम 45 नामक विषादी टमाटरमा हालिन्छ। यो पाउडर जस्तै विषादी हो। टमाटर किन्दा टमाटरमा पाउडर जस्तो देखियो भने त्यस्तो टमाटर किन्न हुँदैन। काँचो खाने गाजर, धनियाँ, मुला लगायतमा विशेष सावधानी अपनाउनु पर्छ। जथाभावी काँचो सलाद समेत खानु हुँदैन। चाउमिनमा बन्दा, धनियाँ जस्ता काँचो तरकारी हाल्ने चलन छ। विशेष गरी वर्षायाममा सलादको रूपमा खाने काँचो बन्दा, धनियाँ, गाजर, मुला लगायतमा कीटाणुको जोखिम हुने भएकाले स्वास्थ्यमा गम्भीर असर समेत पर्ने गर्छ। वर्षाको समयको बन्दामा गडेउला समेत हुन सक्छ, हेरेर किन्नुपर्छ। विशेषज्ञहरूका अनुसार वर्षा सिजनको बन्दामा विभिन्न प्रकारका आँखाले देख्न नसकिने प्रोटोजोआ जुका समेत हुन्छन्। यस्ता जुकाले मानव शरीरमा नराम्ररी असर गर्छ। जुका शरीरभित्रै प्यारासाइटको रूपमा बस्न सक्ने भएकाले स्वास्थ्यमा समस्या आउँछ। जुगा, गडेउला तथा किरा आफूलाई सुरक्षित गर्न बन्दामा समेत बसेका हुन्छन्। बन्दा काँचो खानु हुँदैन, त्यसैले बन्दा खानु परे पनि राम्रोसँग केलाएर केही बेर तातो पानीमा बफ्याएर मात्रै खानुपर्ने विशेषज्ञहरू बताउँछन्। गाजर एकैछिन हल्का तातो पानीमा उमालेर खानु राम्रो हो। हल्का उमालेर गाजर खाँदा कीटाणु मर्नुका साथै शरीरमा बढी मात्रामा भिटामिन समेत लाग्छ। काँचो खाँदा बोक्रा खुर्केर खानुपर्छ। धेरै विषादी प्रयोग हुने तरकारीहरू विशेष गरी वर्षाको सिजनमा टमाटर, भेन्डी, काँक्रा, भेन्टा, परवल जस्ता तरकारीमा बढी मात्रामा विषादी प्रयोग गरिएको हुन्छ। यस्तै थोरै विषादी प्रयोग हुने तरकारीहरूमा इस्कुसका मुन्टामा विषादी प्रयोग गरिएको हुँदैन। सामान्यतः फर्सीका मुन्टा, रायो, तोरी लगायतका सागपातमा विषादी प्रयोग भएको हुँदैन, भए पनि कम प्रयोग हुन्छ। विषादी प्रयोग भएका तरकारी खाँदा शरीरका विभिन्न अङ्गमा असर हुने विशेषज्ञहरू बताउँछन्। मृगौलाको खराबी, क्यान्सर जस्ता रोग समेत लाग्न सक्छ। त्यसैले तरकारी किन्दा सावधानी अपनाउनै पर्छ। यो माथिको कुराहरू चाहिँ मैले विभिन्न अनलाइन पत्रपत्रिका र विशेषज्ञहरूको सुझाव सल्लाहबाट साभार गरेर तपाईँहरूको सम्म प्रस्तुत गरेँ। कस्तो लाग्यो तल कमेन्ट गर्न नभुल्नुहोला। हो, वास्तवमा हामीले हिजो आज राम्रो भनेर तरकारी किनेर खाइरहेका हुन्छौँ, किरा छैन भनेर तरकारी किनिरहेका हुन्छौँ, तर त्यो तरकारी विषादीयुक्त हो भनेर थाहा पाउनु पर्ने रहेछ। जुन वस्तुहरू अथवा जुन तरकारीहरू, जुन फलफुलहरू हेर्दाखेरि आकर्षक, एकदमै राम्रो कलरफुल छ, यो चाहिँ एकदमै राम्रो हो भनेर हाम्रो किन्ने चलन छ हामी नेपालीहरूको, तर यो चलन एकदमै नराम्रो रहेछ। किनभने राम्रो बनाउनको लागि, राम्रो आकर्षक बनाउनको लागि विभिन्न कलर लगायत विभिन्न विषादीहरू युज गरेर फलाइएको यी तरकारीहरू हामीले खाँदाखेरि हाम्रो स्वास्थ्यमा एकदमै धेरै असर गरिरहेको छ। यो असरहरूले गर्दाखेरि नै अहिले हरेक मान्छेहरू मर्दाखेरि क्यान्सर लागेर मरिरहेका छन्। अधिकांश मान्छेहरू क्यान्सर नलागी मरेको रेकर्डै त्यति धेरै छैन। त्यही भएको कारणले हामीले खानपानमा एकदमै ध्यान दिनुपर्छ। तरकारीहरू खाँदाखेरि कस्तो खालको तरकारी खाने, अर्गानिक हो कि होइन, विषादीयुक्त हो कि अर्गानिक हो भनेर हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। विषादी प्रयोग एकदमै धेरै बढेको छ अहिले नेपालमा। त्यही भएर हरेक तरकारीहरूमा अथवा हरेक खानेकुरा, हरेक फलफुलहरूमा हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। अहिले इन्डियाबाट आइरहेको छ आँपहरू, जुन पाक्नुभन्दा अगाडि नै एकदमै पहेँलो भएर आइरहेको आँपहरू पनि एकदमै यो विषादी युक्त हो, विष हालेर पकाइएको आँप हो, यो पनि खानको लागि राम्रो होइन। लगायत बेमौसमी तरकारीहरूमा पनि एकदमै धेरै विषादीहरू प्रयोग गरिएको हुन्छ। त्यही भएर त्यतातिर पनि हामीले ध्यान दिएर मौसमी तरकारीतिर ध्यान दिएर गर्नुपर्छ। माछा मासु लगायत अथवा कुखुराको मासु होस् अथवा ब्रोइलरको, अझै धेरै त ब्रोइलरको मासुमा एन्टिबायोटिक एकदमै धेरै हुन्छ, यसले पनि रोग निम्त्याउने काम गर्छ। त्यही भएर
हामी खानपानमा एकदमै स्वस्थ तरिका लाग्नुपर्छ। भरसक आफ्नै करेसाबारीमा आफ्नो लागि अर्गानिक तरकारी उत्पादन गरेर खानु सके एकदमै राम्रो। आफ्नै छत भएको खाली रहेको छतमा तरकारी उत्पादन गरेर आफ्नो लागि खान राम्रो भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।